म तिमीलाई कसैलाई दिन्न छोरी, तल नजाऊ, अर्का घरमा जानु हुँदैन, ज्ञानी हुनुपर्छ बाबु, तिम्रो भाग्य ठुलो रहेछ, राम्रो पापा मम्मी पायौ। ए अँ, नखाऊ भनेको।
घमण्ड गर्नेलाई यस्तै हुन्छ क्या, भनेको मान्नेलाई त सबै दिन्छ त। अहिले केही किन्दै भनिस् न तैँले मलाई, त्यसपछि मैले केही पनि किन्दिनँ। यो लिएर आएँ फापर,
साग।
फापर पालङ, फापर, फापर, फापर।
फापर। फापर जस्तो छ हेर्दा त।
अनि त्यसपछि यो छ करेलाको बेर्ना, अनि भान्टा त्यो मरेछ दुई चारवटा, त्यसपछि यो भान्टा पनि लिएर आएको छु, अस्ति लगाएको मरेछ।
अँ, मऱ्यो। किनभने लौरोले ठ्याक्कै हान्न लागेको बेलामा चाहिँ केटाकेटीले ल्याएछन्। अब को कोलाई मन परेन, के भयो कि के भयो कुन्नि, लौरोले ठ्याक्कै यसरी उचालेर हान्न लागेको बेलामा चाहिँ ठ्याक्कै हाम्रो आँखा पुग्यो, हिमेश सरको आँखा पुग्यो सुरुमा। अनि मैले त देखिनँ सुरुमा, हिमेश सरले कराएर किन हानेको किन हानेको।
ले बनेको हुँदैन, त्यही भएर चाहिँ बच्चाहरूलाई चाहिँ धेरै चाहिँ कराउनु हुन्न भनेर चाहिँ मैले अस्ति भिडियो हेरेको थिएँ एउटा। चाइना जापान अलिकति
क्यान्सर जस्तो रोगको लागि पनि एकदम ठुलो औषधि हो।
ग ग
घ घर होइन, what is this?
ग
ग के त?
गमला।
ओके, यो
यो जराइज।
अनि यो
क कमला।
अनि यो
झन्डा।
हामीले चाहिँ अब उसलाई ट्रेनिङ दिने सोचिरहेछौँ। अब ब्रिड डगहरू त छिटो सिक्छन् ट्रेनिङमा भन्दो रहेछन्, अब लोकल डगले चाहिँ खासै सिक्दैन भन्दो रहेछ कि ट्रेनरहरूलाई। लास्ट टाइम सिस्नो टिप्ने बेलामा हस्पिटलबाट मेरो छोरीलाई घर लिएर आएको थियौँ, आफै खुट्टाले हिँडेर गएर भित्र गएर मोमो खाएकी थिएँ है। 2000 रुपियाँ चाहिँ क्यारेटको पर्छ, किनभने चाहिएको छ भने खबर गर्नु होला। हामीसँग अहिले 2 क्यारेट जति त छ क्यामेरामा।
हिरोनी देख्छु नि, हिरोनी।
हो नि, हिरोनी देखिने मेरो बाबु। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज सदा चाहिँ यता फार्मतिर लगाउने बिस्तारै बिस्तारै भन्ने कुरा तरकारीहरू अब लगाएको त के रमाइलो लाग्छ र फलेको देख्दाखेरि रमाइलो लाग्छ।
योहरू के हो? अब सिस्नो, मेरो त सिस्नो ख
कोसिस गर्दैछौँ लगाउनलाई, हेर्दै गर्नु होला। ल म र मेरो बुढोलाई म चाहिँ गएर छिटोभन्दा छिटो, तिमी धेरै न बुढोलाई चाहिँ म छिटोभन्दा छिटो गएर त्यो लिएर आउनु भन्छु।
यत्रो यत्रो किरा छ।
के अरे ऊ के करेला, करकलेलाको बिउ, लौकाको बिउ, घिरौलाको बिउ, के के हुन्छ। किन गएको उता
उनीहरूलाई उता फर्केर जाने हो कि भनेर हेर्ने हो कि क्या?
कुखुरालाई? ल गएर ल्याइदिनु न त है। राम राम, के बोकेर आएको खेतालालाई?
ल ल
के भन न।
त्यहाँ हेर न, पप्पीलाई दिएको खाएन।
ल, त्यो किन खिच्ने त नि फेरि नदेखाउने भने है।
ल आऊ, आऊ यता आऊ, छोडिदिनु यता यता न खिच्यो हुन्छ उसले राम्ररी।
ए बच्चा औँला उगर,
औला चाहिँ यस्तो गर है, औला नदेखाऊ। के के ल्यायो त खेतालालाई खाजा?
केही छैन खाजा,
खेताला के त
पैसा त थिएन।
पैसा, साउजीसँग पैसै थिएन रे।
समोसा, 5 पकौडा अनि तरकारी।
पकुरु।
ल छोरी खाने हो?
के
खिच्ने ल माटै हातले खाएँ ल छोरी मैले,
खानाले यसमा पेटमा दुखाइन्छ।
तिम्रो भात पनि खाएँ ल। हुन्छ।
खिच्या
नखाने।
पकौडा खा।
पकौडा मिठो रहेछ है यो क्या, यो
के
समोसा क्या, त्यो अस्ति ल्याएको ठाउँबाट ल्यायो हो, बाहुन बाजे के के भन्नुहुन्थ्यो त। तपाईँ चाहिँ के खाएन खै? त्यो राजकुमारीलाई खोइ त नदिने?
नदिने, त्यसले अघि आफ्नो भाग खाइसक्यो।
के खाइ त?
खाएन 50 रुपियाँ जाने फ्यान्टा।
ए अँ, नखाऊ भनेको।
घमण्ड गर्नेलाई यस्तै हुन्छ क्या, भनेको मान्नेलाई त सबै दिन्छ त। अहिले केही किन्दै भनिस् न तैँले मलाई, त्यसपछि मैले केही पनि किन्दिनँ।
फोहोर छ क्या अगाडि है, तमिल आयो। के के को बिउ ल्यायो बुढो? के के को बिउ ल्याउनु भयो?
यो धनियाँ लिएर आएँ लोकल,
लोकल धनियाँ त्यस्तो पनि हुन्छ?
अनि त्यसपछि यो लिएर आएँ फापर,
साग फापर फापर जस्तो छ हेर्दा त।
फापर पालङ कि फापर, फापर फापर। अनि त्यसपछि यो छ करेलाको बेर्ना, अनि भान्टा त्यो मरेछ दुई चारवटा, त्यसपछि यो भान्टा पनि लिएर आएको छु, अस्ति लगाएको मरेछ।
अँ मऱ्यो कि
अनि यो पनि करेला, अनि दुईवटा चाहिँ घिरौला,
घिनौलो लौकाको
लौकाको छैन,
करेला नि छैन।
करेला ल्याएँ दुईवटा।
ल्याउनु भयो
अहिले त बेर्ना पाउँछ नि त, ऊ पाउँदैन, ऊ लाएर त कामै उम्रिँदै उम्रिँदैन नि,
हो? पहिला पहिला गाउँतिर।
अलि ढिलो भइसक्यो।
ए हो, त्यहाँ चाहिँ नहुने हो, यहाँ चाहिँ सक्छ नि होला।
कहाँ कहाँ लाउने हो? त्यहाँ धनियाँ छर्ने हो त्यतिमा।
हुन्छ।
धनियाँ अस्ति कस्तो भिजाएर छर्नु पर्ने,
अँ भिजाएर छरौँला, राम्रो उम्रिएको थियो, नभए खेर जाला। छरिदिने
छर्दिनँ। पानी परे परे गर्छ, यतातिर पनि
पख्नु, ड्याङ बनाउँछु यतिमा पख्न।
खन्नुपर्छ अहिले। यसलाई त सार्दिएको भए भाँचिहाल्छ। यो चाहिँ धनियाँ है त, योभन्दा पहिलोचोटि चाहिँ खतरा उम्रेको थियो,
कस्तो रातो धनियाँ हुँदो रहेछ त है यो त।
पलिस लगाएको हुन्छ क्या, किरा नलाग्ला भनेर।
ए
ल अर्कोले खन्छु म। यहाँ चाहिँ थोरै छ यो इलाका, यसमा चाहिँ धनियाँ हाल्थ्यौँ। खोइ अर्को मसिनो होला खनाउने,
खनाउने खोइ त मसिनवाला थाहा छैन मलाई त।
अघि तैँले सुरुमा समातेको थियौ।
सुरुमा समातेको थिएँ र खोइ कता राखिराखेँ के माइसा खनाउने देख्यौ? यहीँसम्म चाहिँ। अब सिस्नो खानु पर्यो है, हड्डी बलियो बनाउनु पर्यो, कलिलो छ तलैबाट च्याट्ट च्याट्ट हेर्नु त। ल फुत्क्यो। मैले धेरैचोटि भनिसकेँ, तपाईँहरू पनि खानुहोला। यो चाहिँ भिटामिन डीको लागि एकदम औषधि हो, क्यान्सर जस्तो रोगको लागि पनि एकदम ठुलो औषधि हो, त्यही भएर खानु होला सबैजना। सासी भएछ साथीहरू, सिस्नो टिप्दै थिएँ, पानी दरर भयो होइन। मलाई चाहिँ अनि मेरो काली छोरीको पनि आज कस्तो धेरै याद आयो सिस्नो टिप्ने बेलामा। लास्ट टाइम सिस्नो टिप्ने बेलामा हस्पिटलबाट मेरो छोरीलाई घर लिएर आएको थियौँ, आफै खुट्टाले हिँडेर गएर भित्र गएर मोमो खाएकी थिएँ है। कस्तो झल झल याद आयो। अनि मेरो छोरी भएकोतिर मलाई जान पनि मन लागेन, यहीँ वरिपरि वरिपरि टिपेको। तर साह्रै याद आयो मेरो कालुको आज मलाई, खोइ किन किन यसलाई स्कुटरमा लिएर आउँदा नि आज कस्तो याद आयो मलाई। टिप्दैछु पानी परे पनि पोले पनि, हड्डीको उपचार हो नि त यो, त्यही भएर कस्तो कलिलो छ हेर्नु, च्वाट्ट च्वाट्ट। अस्ति फाँडिदिएको थिएँ, अनि झन् कलिलो पलाएछ फाँडेपछि। सिस्नो टिपेर चाहिँ फाँडिदिनुपर्छ अनि कलिलो पलाउँछ हेर्नु त। अस्ति कस्तो थियो, अहिले त च्वाट्ट च्वाट्ट पातै पाती, कति कलिलो हेर्नु। अस्ति फाँडिदिएको थिएँ नि त, सबै चाहिँ फाँडेको थिएन, अलिअलि मात्रै फाँडेको थिएँ। अबि ठाउँमा मम्मीले सरप्राइज ल्याइदिएको छ तिमीलाई।
एक झोला सिस्नो
तल खसिसक्यो मम्मी, अनि खस्यो।
हो, एक झोला सिस्नो टिपेर मेघा केसीको सवारी भयो साथीहरू। तपाईँहरूलाई लोकल अन्डा चाहिएको छ भने हामीसँग छ, तर एकदमै एक्सपेन्सिभ छ होइन, एकदमै एक्सपेन्सिभ छ र एकदमै ठुल्ठुलो पनि छ। 2000 रुपियाँ, 2000 रुपियाँ चाहिँ क्यारेटको पर्छ। किनभने चाहिएको छ भने खबर गर्नु होला। हामीसँग अहिले 2 क्यारेट जति त छ, त्योभन्दा त छैन। इनकेस तपाईँलाई चाहिएको छ भने 1 क्यारेट चाहिँ हामीलाई नै चाहिन्छ, 1 क्यारेट चाहिँ तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। सो तपाईँहरूले हामीलाई खबर गर्नु होला। अन्डा देखाइदिनु त बाबा। यसरी पारेको हामीले चाहिँ यसरी राखिरहेछौँ है सबै। अन्डा तिमीलाई दिनुहुन्न नि त छोरी। छोरी त ल हेर्नु, ज्याकेट लिएर हिँड्यो भने गर्मीमा पनि यति चाहिँ काम लाग्छ कि, छोराछोरीको भयो भने चाहिँ आमालाई काम लाग्दैन होइन, आमाले लायो भने चाहिँ एकछिन पख न, छोराछोरीलाई चाहिँ काम लाग्छ है। अब गाउँ पाए बाहिर पानी परिहाल्यो, अब तुतुरु मुतुरु गर्दै लानुपर्छ। टाउकोमा नि बाँध्ने स्कार्फ ल्याउनु त, हिरोनी पो बन्छिन् त फेरि छोरी त स्कार्फ बाँधेर है छोरी, भनिदेऊ त क्यामेरामा।
हिरोनी देख्छु नि, हिरोनी।
हो नि, हिरोनी देखिने मेरो बाबु। कस्तो गुड गर्ल छ मेरो बाबु, गुड गर्ल भइसक्यो है। पापाले गुड गर्ल बनाउनु भएको नि है तिमीलाई। ल पख्न फेरि त्यस्तो गर्नुहुन्न, पहिला बाँध्न। उता हेर न, उता हेर्दै एकचोटि के देखे अङ्कल आन्टी भनिदेऊ ल एकचोटि।
त्यो uncle aunty, I love you.
I love you भनिदेऊ। ल जाऊँ त हिँड।
बाबा
ल ए म
अब म्यामको यहाँ पढाइ सुरु हुँदैछ। उहाँलाई आउन सबै आउँछ, आउँछ तर नटेर्ने के।
यस्तो मैले यो आउँदैन,
अनि होमवर्क गर्दा पनि अरू बच्चा त टक्क टक्क यसरी गर्छ नि, उसलाई चाहिँ फेरि खुट्टा यस्तो गर्नु पऱ्यो अरे, अनि यहाँ राख्नु पऱ्यो अरे, यसरी लेख्नु पऱ्यो अरे, सोफामाथि चढ्नु पऱ्यो अरे, सबै आउँछ।
यो आउँदैन।
यहाँ घरको पढाइ त अझ हामीले गरेै छैन। घरमा अझ 1-2 घन्टा 2-3 घन्टा डेली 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 पढाएको भए कति कति लेख्थ्यो होला, त्यो पनि छैन।
आधी घन्टै भयो भने
सब स्कुलकै भरोसा हो होइन।
यो
लेख्न राम्रो लेख्छ, पढ्न चाहिँ सबै।
पढ्न नि सब बिच बिचबाट सोध्नु त एकचोटि कसरी पढ्छ, सब आउँछ होला बिच।
ल छोरी, What is this?
ग ग
घ घर होइन। What is this?
ग
ग के त?
गमाला
ओके, यो
यो जराइज
अनि यो
क कमला
अनि यो।
झन्डा झ
ल झन्डा ज लेख।
झन्डा त आउँदैन।
आउँछ क्या हजुरले लेखेर देखाउनु न। अहिले हामी के के किन्नुपर्छ भन्दै छु त।
ल आउँदैन त, सबै आउँछ उसलाई। लेख्नमा चाहिँ राम्रो ह्यान्डराइटिङ चाहिँ अलि छैन है।
यस्तो हुन्छ अरे कि मैले बच्चाहरूको हेरेको, अब अहिले उनीहरूको यो मसल्स नै जापानतिर चाइनातिर चाहिँ 5-6 वर्षसम्म नपुग्दासम्म त्यो उनीहरूले जोर जबरजस्ती गर्दै गर्दैन कि लेखाउनुको लागि।
अब रोक
हाम्रो चाहिँ नेपालीमा लेखेन भन्दै पिट्दै उ गर्दै गर्छन्, किनकि उनीहरूले यो पेन समात्ने उनीहरूको यो हातको मसल नै गेन भएको हुँदैन अरे के, उनीहरूको कन्ट्रोल नै हुँदैन अरे। अनि त्यही भएर चाहिँ उनीहरूलाई धेरै घोट्न हुन्न, उनीहरूलाई आनन्दसँग तरिकाले लेख्न दिनुपर्छ।
होल्ड नै नहुने।
जस्तो हाम्रो अब होल्ड गर्न सक्छौँ हामीले जान्ने राख्यो, अहिले उनीहरूको तान्नु थाल्यो भने यता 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 बाङ्गो भइहाल्छ, कन्ट्रोल गर्न सक्दैन, मसल नै बनेको हुँदैन। त्यही भएर चाहिँ बच्चाहरूलाई चाहिँ धेरै चाहिँ कराउनु हुन्न भनेर चाहिँ मैले अस्ति भिडियो हेरेको थिएँ एउटा। चाइना जापान अलिकति राम्रो राम्रो कन्ट्रीहरूतिर चाहिँ बच्चाहरूलाई 5 क्लाससम्म चाहिँ के 5 वर्ष 6 वर्ष नभएसम्म चाहिँ त्यो पढाइमा खासै लेख्नको लागि उ दिन्नन् अरे कि जोर जबरजस्ती।
बाबा
ल यहाँ राख त, अलि भएन म सिकाउँछु।
झल्ली भएन त।
यहाँ राख न पेन, समात
यो चाहिँ के हो? यो क लेख्यो कि के लेखेछ त्यो?
ल समात न, समात न पहिला।
म्यामले लेख्छ।
यस्तो गर्ने कि छोरो, पहिला ए यहाँ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने।
फाइनली पापाले छोरीलाई पढाउँदै हुनुहुन्छ। ल हाम्रो घरमा चाहिँ नयाँ पाहुनाको सदस्यको चाहिँ welcome पनि भएको छ, तपाईँले मजाले देख्न सक्नुहुन्छ। अहिले चाहिँ उहाँ रेस्ट गर्दै हुनुहुन्छ, म देखाउँछु है त। म तिमीलाई कसैलाई दिन्न छोरी, तल नजाऊ, अर्का घरमा जानु हुँदैन, ज्ञानी हुनुपर्छ बाबु।
तिम्रो भाग्य ठुलो रहेछ, राम्रो पापा मम्मी पायौ, यति धेरै माया गर्ने पापा मम्मी पायौ है। ऊ चाहिँ तल जान्छ कि, अनि हिजो मात्रै रेस्क्यु गरेको, अनि यो पनि केही ल्याएन, अनि त्यही एउटा धागोले उसलाई बाँधेर ऊ त अर्काकोमा गयो भने टेन्सन हुन्छ नि त, दिसा पिसाब गरिदियो भने, अनि बाँधेर राख्या। अनि ऊ चाहिँ अब सुत्ने टाइम भयो, खेलेर बारी खनेर मम्मीसँग बारी, पापासँग मम्मीसँग बारी खनेर आएको। अब तिमी धेरै बदमास नभऊ छोरी है, फेरि तिमी धेरै बदमास भयो भने मम्मी बाबाले ह्यान्डल गर्न सक्दैन, मम्मी बाबा अर्का घरमा बस्नुपर्छ, अनि त्यसपछि ज्ञानी हुनुपर्छ है, अनि त्यसपछि भनेको मान्नुपर्छ, कहिलेकाहीँ बाँधेर पनि बस्नुपर्छ, दिदीलाई पढाउँदा माम पकाउँदा, अनि हाम्रो घरमा काम गर्ने मान्छे छैन, मम्मी पापा मात्रै हो भनेर बुझ्नुपर्छ। ओहो नि कस्तो ताँसिएको, यसलाई त बुझेर ताँसिएको, त्यस्तो भएर नि बाँधेर नि बस्नुपर्छ समटाइम। तिम्रो उमेर सानो छ, चकचके छौ है, त्यही भएर I love you ज्ञानी बाउ, नुनी गला सुती गला, आची नगला जहाँ पाए त्यहीँ ट्रेनिङ लिँदै हुनुहुन्छ पापाले, आची गर्ने पनि। ल मेरो छोरीको आज उसको नाम चाहिँ डार्लिङ हो, हामीले डार्लु डार्लिङ भनेर बोलाउँछौँ माया गरेर। अनि त्यसपछि वेट गर भाइसा, एकचोटि काम गर्ने बेलामा वेट गर्नुपर्छ है। अनि त्यसपछि उसलाई चाहिँ हामीले डार्लिङ डार्लु भनेर बोलाउँछौँ। अनि अब उसको तपाईँले चाहिँ धेरै भिडियोहरू देख्न पनि पाउनुहुन्छ। र मैले चाहिँ उसलाई हिमेश सरले पनि मैले पनि हामीले चाहिँ अब उसलाई ट्रेनिङ दिने सोचिरहेछौँ। अब ब्रिड डगहरू त छिटो सिक्छन् ट्रेनिङमा भन्दो रहेछन्, अब लोकल डगले चाहिँ खासै सिक्दैन भन्दो रहेछ कि ट्रेनरहरूलाई सोद्धाखेरि, युट्युबहरूतिर सर्च गर्दाखेरि। अब खोइ हेरौँ, हिमेश सरले नभए किन पैसा खर्च गर्नु, कत्रो कत्रो महँगो हुँदो रहेछ भनेर भन्नुभएको। ल कोही मेरो पपीलाई ट्रेनिङ दिने मान्छे हुनुहुन्छ सस्तो मस्तोमा भने पनि कन्ट्याक्ट गर्नु होला। र आजको लागि यति नै, अबदेखि उसको भिडियो हेर्न पाउनुहुन्छ, उसको चकचक हेर्न पाउनुहुन्छ। अनि सबैजनालाई बाई बाई। हामीले चाहिँ उसलाई सबैलाई कसरी रेस्क्यु गऱ्यौँ के गऱ्यौँ भन्दा पनि ऊ ठुलो कालबाट बाँचेर आएको हो, किनभने लौरोले ठ्याक्कै हान्न लागेको बेलामा चाहिँ केटाकेटीले ल्याएछन्। अब को कोलाई मन परेन, के भयो कि के भयो कुन्नी, लौरोले ठ्याक्कै यसरी उचालेर हान्न लागेको बेलामा चाहिँ ठ्याक्कै हाम्रो आँखा पुग्यो, हिमेश सरको आँखा पुग्यो सुरुमा। अनि मैले त देखिनँ सुरुमा, हिमेश सरले कराएर किन हानेको किन हानेको भनेपछि देखेँ। अनि हिमेश सरले चाहिँ नल्याम भूमिका, अहिले गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, घर बनाएपछि भुस्या स्ट्रिट डगहरू चार पाँचवटै ल्याएर पाले नि पालिस्, अहिले नपाल भनेर सम्झाइरहनु भएको थियो। अनि तर मनले मानेन। यति नै भनौँ अहिले, अब उसको कहानी आउला है, उसको धेरै कुरा आउला। अब त्यही हो, हेर्नु न यहाँ बुबु खान लाग्यो अरे क्या मम्मीको फोटो खिचिदिनु अब एउटा। Okay, bye bye.